नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
व्यवस्थापिका संसद अन्तर्गतको विधायन समितिको बैठकले देवयानी मुद्दाको कार्यविधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। समितिले सरोकारवालाहरूसँग दफावार छलफल गरी विधेयक पारित गरेको हो। समितिले उक्त विधेयक संसदमा छलफलका लागि पेश गर्ने जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबराले वर्तमान सरकारले जेठमा स्थानीय निकायको निर्वाचन गर्न नसक्ने बताउनु भएको छ। रफत सञ्चार क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता राणाले राप्रपा जेठमा निर्वाचनको पक्षमा भए पनि सरकार निर्वाचन गर्ने पक्षमा नभएको बताउनुभयो। मधेसी मोर्चाको संविधान संशोधनको मागलाई कुनै पनि हालतमा एमाले पारित हुन नदिने र अर्कोतर्फ सरकारले मधेसी मोर्चालाई माग सम्बोधन गर्ने प्रतिबद्धता जनाइसकेकाले निर्वाचन असम्भव भएको उहाँले बताउनुभयो। उहाँले मधेसवादी दललाई बाइपास गरेर निर्वाचन सम्भव नभएको बताउँदै दुई दशकको निर्वाचन यथाशीघ्र यही सरकारले गर्नुपर्ने बताउनुभयो।
स्थितिमा एमाले आफ्नो पक्षमा आवश्यक मत पनि दुई तिहाई नपुर्याउन चाहिने आवश्यक मत पनि सङ्कलन गरेर बसेको छ। त्यसैले सरकार वास्तवमा भन्ने हो भने मधेसीहरूको माग एकातिर, एमालेको अडान अर्कोतिर, यो दुईटाको कर्याक च्याप्नु परेको अवस्था सरकारको छ। अब यसबाट कसरी उम्किने, कसरी एक लाइन दिएर जाने भन्ने समस्या सरकारको अगाडि आयो।
ठूला पार्टीले देशलाई दिशा दिन नसक्दा देश कता जाने के गर्ने अनिर्णयको बन्दीमा फसिरहेको बताउँदै ठूला राजनीतिक दलहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई प्रचण्ड वियोगको संज्ञा दिनुभएको छ। सिस्नोपानीको पुस्तक थप्पड शुक्रबार काठमाडौँमा विमोचन गर्दै उहाँले सरकारलाई प्रचण्ड वियोगको संज्ञा दिनुभएको हो। चुनाव पनि गर्छु, मधेसी मोर्चालाई पनि मनाउँछु भनेर गठन भएको सरकार कुनै पनि काम गर्न नसकेको उहाँको आरोप थियो। नेमाङले राजनीति बिग्रदा देश नै बिग्रने भन्दै यसतर्फ नेताहरूको ध्यान जान नसकेको प्रति गुनासो पोख्नुभयो।
साह्रै बिजोग भयो भन्नको लागि हरि भन्ने शब्द जोडेर हरि बिजोग भन्दा रहेछ। यो हरि बिजोगको ठाउँमा अरू शब्द चाहिँ किन नजोडिएको होला? यो मेरो बुझ्न खोजेको है मैले यो विशिष्ट रूपमा। हरि बिजोग शब्दको ठाउँमा सुभाष बिजोग अथवा अहिले त प्रधानमन्त्रीज्यू एउटा केही गर्न सक्नुभएको छैन, चुनावसम्म पनि गर्न नसक्ने हुनुभयो। अहिलेसम्मको लक्षण हेर्दा प्रचण्ड बिजोग किन नहुने? अनि म केपी कमरेड आउनु होला, किनभने बनाई बनाई उहाँ खुब टिप्पणीहरू गर्नुहुन्छ। यस्तो सम्झेँ मैले अर्को शब्द, यो रामधुलाई। किन रामधुलाई भएको? केपी धुलाई चाहिँ किन नभएको? अब यही कुरा हिजो यता आउने बेलामा पनि राति मैले भद्रपुरमा बस्दा दिमागमा यही कुरा खेलिरहेको।
नेमाङले नेताहरू आफ्नै तालमा रहेका कारण देशको अवस्था नाजुक भएको तर्क गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले बैंक र वित्तीय संस्थाहरू व्यवस्थित हुनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार सनराइज बैंक र एनआइडिसी क्यापिटल मार्केट लिमिटेड एकीकृत कारोबार शुभारम्भ कार्यक्रममा गभर्नर नेपालले बैंक तथा वित्तीय संस्थाहरूले धेरै नाफा कमाउन असुरक्षित लगानी गरेको भन्दै व्यवस्थित रूपमा लगानी गर्न आग्रह गर्नुभयो। नागरिकको पैसा सुरक्षित ठाउँमा लगानी गर्नुपर्ने भन्दै उहाँले असुरक्षित लगानी बढ्दै गएमा राष्ट्र बैंकले हस्तक्षेप गर्नुपर्ने अवस्था आउने बताउनुभयो।
क्रियाकलाप पोहोर सालभन्दा धेरै राम्रोसँग अगाडि बढ्ने भनेर 6.5%को आर्थिक क्रियाकलापको हामीले अनुमान गरे अनुरूप नै आर्थिक विकास चाहिँ हुने र भन्ने स्थिति अहिले देखिएको छ। यो स्थितिमा केही असहज परिस्थिति वित्तीय क्षेत्रमा हामीले अहिले देखिरहेका छौँ, जसले गर्दाखेरि वित्तीय क्षेत्रलाई आफ्नो घर्षणबाट चाहिँ नि अगाडि आउनुपर्ने स्थिति देखिएको छ, जसले गर्दा यसका केही सिस्टेमिक समस्याहरू हिजो पनि नभए होइन, यो नयाँ पनि होइन।
उहाँले पहिलेको तुलनामा अर्थतन्त्र सुधार हुँदै गएको बताउनुभयो। मुद्रास्फीति दर 3.8% भन्दा तल आएको भन्दै उहाँले मुद्रास्फीतिमा अझै सुधार आउने अपेक्षा गरिएको उल्लेख गर्नुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।